अहिले जे जति अधिकार प्राप्त भएका छन् जनयुद्ध र जनआन्दोलनको बलमा प्राप्त भएको हो भन्ने कुरा जनताले बिर्सेको छैन। नयाँ साथीहरू जो हामी बेसरी जित्यौँ भन्ठान्नु भएको छ, मैले त भनेको छु तपाईँहरू ठिकै छ, अहिले मत जित्नु भएको छ, राम्रो गर्नुहोस्, हाम्रो शुभकामना त छ, तर के ख्याल गर्नुहोस् भने तपाईँले जति महिला ल्याउनु भएको छ या अरू ल्याउनु भएको छ, हामीले बनाएको संविधान भित्रैबाट ल्याउनु भएको छ, त्यो भूमिका नबिर्सिनु होला। हिजो जनयुद्ध र जनआन्दोलनको समझदारी 7 बुँदे 12 बुँदे र 7 राजनीतिक दल र नेकपा माओवादीको बीचमा समझदारी भएर संविधान सभा र सङ्घीय लोकतान्त्रिक गणतन्त्र नभएको भए तपाईँहरूले अहिले जे भोगिराख्नु भएको छ त्यो असम्भव थियो भन्ने कुरा नबिर्सिनु होला। मैले यो कुरा धेरै चाहिँ अहिले भन्न चाहन्न, नबिर्सिनु होला। र हामी यो स्थापना दिवससँगै मैले भनिहालेँ, आफ्नै पार्टी सबभन्दा पहिला पुनर्गठित गर्ने, पुनर्संरचनामा लैजाने, नयाँ बनाउने। मैले त साथीहरूसँग भनेको छु, सच्चिन चाहने जति हामीसँग बस्ने हो, नचाहने गए हुन्छ भनेको छु मैले। यो हामीले एकता गरेका छौँ, धेरै बनाएको छौँ, हामी कसैलाई फुत्किन दिन त चाहँदैनौँ, तर यहाँ बसेर रडाको गर्ने चाहिँ अब नबसे हुन्छ, आफ्नो बाटो लागे पनि हुन्छ। यहाँ बसेर क्रान्तिकारी ढङ्गले आफूलाई रूपान्तरण गर्ने सङ्कल्प गर्नेहरू बसौँ। हामी अरू पनि को को छन् हामी ल्याउँछौँ। त्यसकारण यो ऐतिहासिक अवसर हो आफूलाई बदल्ने, क्रान्तिलाई फेरि नयाँ सिराबाट अगाडि बढाउने अवसर हो। आज पार्टी स्थापना दिवस र लेनिन जयन्तीका अवसरमा म सबैलाई त्यसको निम्ति अपिल गर्दै, म आफै त मैले भने लिडरसिपको नयाँ रूप र नयाँ भूमिकाको खोजीमा छु, म पनि मलाई साथ चाहिएको छ, तर म अन्तिम समयसम्म लड्न चाहिँ छोड्दिनँ। म लडाइँ फेरि फेला पारे जस्तो लागेको छ, म खुसी छु।